ॐ श्री गणेशाय नमः। सिद्धिबुद्धि सहिताय श्री गणेशाय नमः। गणाध्यक्षाय नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस मेकममलां ज्ञानं परं गीयते। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वैजयन्त्यः वृन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। भगवान अखिलेश्वर आनन्द धाम सुखमय करुणा सिन्धु आनन्द का राशि घनिघनत्तुम परमात्मा वर्षा ऋतुको आगमनसँगै कामदेवको स्वरूप स्वीकार गरेर बाहिरी तहमा प्राणीमात्रको कल्याणका लागि सवारी भई बक्सेको समय छ। निवृत्त निकुञ्जमा भगवान परमात्मा जसको हृदय कमल आनन्दले भरिएको छ, विकार रहित भएर आनन्द घन स्वरूप परमात्मामा निर्माण मोह जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामः द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं ततः। भगवान श्री कृष्णचन्द्रदेव प्रभु अर्जुनलाई आख्यान गर्दै आज्ञा भएको छ, जसको हृदय अर्जुन मोहबाट रहित भएको छ। मोह भनेको जुन वस्तु हामीलाई अजम्बरी छैन, नाशवान युक्त छ, त्यही वस्तुलाई मेरो भनेर च्याप्प समातेर बस्नु, आफैले घर छोड्दै नछोड्नु, अनि त्यो घरले मलाई छोडेन भनेर डाको छोडेर रुनु, कार्य नगर्नु, म दुखी भएँ भनेर चाहिँ आफ्नो भाग्यलाई दोष्नु, यो गलत छ। यसैले भगवानले आज्ञा भएको छ, कर्मणा जायतेर जन्तु कर्मणैव अभिपद्यते। मङ्गल्यमय भगवानको कर्म गरेर जीव ब्राह्मण हुन्छ, वैश्य हुन्छ, शूद्र हुन्छ, कामै नगरिकन बस्यो भने के हुन्छ भन्दाखेरि मान्छे सर्वदा प्रकारद्वारा गरिब हुन्छ, दुखी हुन्छ। त्यसैले कर्मद्वारा ब्राह्मण हुन्छ, कर्मद्वारा क्षत्रिय हुन्छ, कर्मद्वारा वैश्य हुन्छ, कर्मद्वारा शूद्र हुन्छ। त्यसैले जनहरू सबै प्राणी मात्रले ब्राह्मण हुनका लागि ब्रह्म जानाति इति ब्राह्मणः, भगवान परमात्माको भजन गर्नुपर्छ। सबैको मुख छ होइन, यो मुखले के गर्नुपर्छ भने भजन गाउनुपर्छ, यो ब्राह्मणले भजन गाउँछ। त्यसैले जसले वेदका मन्त्र पढ्छ, जसले माङ्गल्यमय भगवानका गुण गाउँछ, जसले हरि शरणम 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 हरि शरणम, जसले भगवानको माङ्गल्यमय गुण। अब श्रावण महिनाको आगमन भयो, गान गाए कस्तो? आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा न बीच झुलन, आयो सावन अति मन भावन। को को आए, कसलाई आनन्द आयो? भगवानले आज्ञा भयो, निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा। सारा प्रकारका बाहिरी वृत्तिहरूलाई परित्याग गरेर साँच्चै सत्य आफ्नो ब्रह्म चैतन्य रूप भगवान राधा कृष्ण देव प्रभुलाई जसले जानो, आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः, आफ्नो आत्मा रूप परमात्मालाई बोधन गरो, त्यो परमात्माका अनेक लीलाहरूलाई बोधन गरो, तिनीहरूलाई आनन्द आयो। जहाँ जुन जुन स्थानहरूमा भगवान परमात्मा सवारी भइबक्सिँदैछ, आनन्दका अश्रु बर्सिरहेका छन्। कसैले आँसु आओस् भन्नु पर्दैन, धेरै प्रेम बढ्यो भने पनि आँसु आउँछ, कसैले पिट्यो भने पनि आँसु आउँछ, साह्रै रिस उठ्यो भने पनि आँसु आउँछ। कोही मान्छे रिसाउँदै रुँदै गर्छन्, कोही मान्छे धेरै हर्षले गदगद भएर अश्रुपूरित हुँदछन्। यस्तै वर्षाकालमा जनहरूको हृदयमा दुःख हुँदैन। जसको हृदय अद्वैत ब्रह्म परमात्मामा न्यौछावर भएको छ, अर्पण भएको छ, एकाकार वृत्तिले ब्रह्ममय भएको छ, त्यो जीव, त्यो सिद्धगण, त्यो योगी, त्यो सन्त, त्यो महामुनि, त्यो रसिक शिरोमणि त उसको हृदय कमल नै झुलिरहेको छ। उसले चारै दिशाहरूमा सज्जनहरू ब्रह्ममय देख्छ, परमात्मा झुलेको दर्शन गर्दछ। यसैले वर्षाको आख्यान गर्दाखेरि भगवानले आज्ञा भयो, जल चाहियो, जल लिन टाढा जानु नपर्ने, सारा तीर्थाटनमा गएर जल स्नान गरेर मङ्गल्य भएपछि, दुःखहरूबाट निवृत्त भएपछि, प्रेम ज्यादै बढेपछि हृदयका घनघटाबाट आनन्द अश्रु बग्दछ। त्यो अश्रुबाट भगवानले स्नान गर्नुहुन्छ। त्यसैले ली जल नेत्र पात्र में खडे पद कञ्ज धोने को पधारो नाथ मनमोहन। भगवान कहिले आउनु होला गोविन्द, कहिले आउनु होला त्यो दर्शन, जुगल सरकारको दर्शन कहिले होला? कामदेवको भाँति प्रकृतिको छटालाई आनन्द प्रदान गर्दै यो नश्वर शरीरलाई आनन्द प्रदान गर्न प्रभु कहिले पाल्नु होला? मैले भावको दशामा भगवान यी दुईटा कटौरी, आँखा रूपी कटौरीमा गङ्गाजल भरेर राखेको छ। भगवान हजुरलाई दर्शन गर्नका साथमा यो कटौरीबाट जल निकालेर हजुरलाई अभिषेक गर्दछु। भक्तले यसरी आनन्द अश्रुद्वारा भगवानलाई सेवा अर्पण गरिरहेको हुन्छ। भगवान परमात्मा दिव्यमय प्रकार र भावको दशामा उच्च शिखरमा पुगेका व्रजङ्गनाहरू अनेक प्रकारका ताल मृदङ्ग आदिहरू बजाएर सारा मोहबाट रहित भएका, किनभने मोह के का लागि चाहियो? मोह सुखका लागि चाहियो। अनि सुख सिन्धु परमात्मा परब्रह्म नै तिम्रो आफ्नो भइहाल्नुभयो, अब दुःख रूप नै मेटिहाल्यो। अब त्यो अनेक प्रकारका दुःखमा गीत गाएर बस्नुपर्ने आवश्यक छैन। त्यसैले सुखरूप परमात्मालाई प्राप्ति गरेर दुःख रूप म छु भन्ने जीवलाई मेटाई। दुःख त जगतमा रहिन्जेल हुन्छ, तर भगवानले आज्ञा भयो, अर्जुन वास्तवमा सुख दुःख समो भूत्वा लाभ लाभ जया जयो। दुःख र सुख भनेको यसको कुनै पनि अर्थ लाग्दैन। दुःख भनेको के हो भन्दाखेरिमा दुःख भनेको नजान्नु हो। सुख भनेको के हो? सुख भनेको जान्नु हो। यो शरीर सुख वा दुःखको दोषानमा बसिरहेको हुन्छ। त्यसैले भगवान परमात्माको सत्य वस्तुको, सत वस्तुको आनुगत्य अनुसरण गर्नुहोस्, सुख मिल्छ। अब नचाहिने वस्तुहरूको हामीले शरण पर्यौँ भने, भजन गायौँ भने हामीलाई दुःख हुन्छ। त्यसैले असारे संसारे विषय विषशङ्काकुलधि, असार वस्तुलाई छोडेर चिन्मय लीला भगवानका मङ्गलकारी कहिल्यै पनि नाश नहुने अजम्बरी बुटी पान गरेर खाएर आनन्दमा रमण गर्नुहोस्, सुखमा रमण गर्नुहोस्, दुःखलाई बिर्सिनुहोस्। जब दुःखलाई बिर्सिनुहुन्छ त्यति बेर अनन्त कोटि सुखको आगमन आफै हुन्छ। सारा प्रकारका मङ्गल्यमय गुणहरूको गान आफै हुन्छ। त्यसैले सारा मोहबाट रहित भएर अद्वैत प्रपञ्च, अद्वैत ज्ञानको पराकाष्ठ अवस्थामा पुगेका ती देवङ्गनाहरू कसैले मृदङ्ग बजाइरहेका छन्, कसैले पडप बजाइरहेका छन्, कसैले ताली पड्काइरहेका छन्, तर के का लागि? कामदेवका स्वरूप सच्चिदानन्द आनन्द घन ब्रजराज श्री कृष्ण चन्द्रदेव प्रभु बहुमूल्य श्रृङ्गारहरूका साथमा, बहुमूल्य भन्ने अर्थले प्रेमको पराकाष्ठ अवस्थामा पुगेका जनहरूले भगवानलाई अनेक रूपमा दर्शन गरिरहेका छन् र सोही चिज प्राप्त पनि गरिरहेका छन्। त्यसैले भगवानले आज्ञा भएको छ, स्वे कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम। तिमीले के के काम गरेका छौ, तिम्रो अगाडि सबै भाग्य आफै खुलेर आउने गर्छ। राम्रो गरेका छौ, राम्रै तिम्रो अगाडि सबै सौभाग्य मिलिरहेको छ। अब नराम्रो काम गरेका छौ, अलिअलि दुःख मिल्दछ, त्यसैले कार्य सुधार। बारम्बार सचेत गराइबक्सेको छ, तर यस समयमा सचेत गराउने समय छैन सज्जनहरू। प्रेमको दशाको पराकाष्ठ अवस्थामा यहाँ सचेत कसैलाई गराउने समय हुँदैन। यहाँ त एकाकार वाच्य शब्दहरूलाई, बोल्ने शब्दहरूलाई पनि नबोलिकन भित्र आनन्दमा रमण गर्ने रमण बिहारी राधा कृष्ण देव प्रभुलाई विराजमान गरेर आनन्दमा रमण गर्ने समय हो। प्रकृतिको एक एक छटाहरूले आनन्दको स्वभाव प्रदान गरिरहेको छ। फेरि दुःख कहाँनिर छ? दुःख त बाटो बिराउनाले प्राप्त हुन्छ, उल्टो बाटो जानाले दुःख हुन्छ। मङ्गल्यमय सृष्टिकर्ता परमात्मालाई शक्ति र शक्तिमान स्वरूप श्रीहरिलाई भुल्नाले दुःख हुन्छ। यसैले परमात्माले दुःखको बीज रोप्नु भएको छैन। यसो प्रेक्षकादिमध्य निधनी यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा शास्तिता यम सम्पद्य जयातु जामनुषै सुप्तं कुलायं यथा तम कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरि। आज सम्पूर्ण प्रकारका दुःखलाई हरण गरेर बारम्बार जनहरूका सुख दिनका लागि अनेक अवतार परमात्माले स्वीकार गरिरहनु भएको हुन्छ। त्यसमा पनि निवृत्त निकुञ्जको यो झुलन महोत्सव त कल्पद्रुमको स्वरूप छ सज्जनहरू।
कल्पद्रुमको स्वरूप कहिल्यै नाशै नहुनेवाला, यसमा कुनै प्रकारको अवतार परमात्माको हुँदैन। ऊ जहिले नै अवतार वैकुण्ठमा अवतार लिनु पर्ने आवश्यक छैन। यसैले व्रजवनितानं वर्धयन् कामदेवम्, व्रजवनिताहरूलाई सारा गुल्महरू परमात्मालाई अर्पण भएका सारा चिजहरू आज वर्धन भएका छन्, भाग्यले उत्प्रोत भएका छन्, वर्धन भएको छ, सौभाग्यले प्राप्त भएको छ। त्यसैले उपस्थित भएका सम्पूर्ण व्रजङ्गनाहरू, वनदेवी देवङ्गनाहरू आकाशमण्डलबाट जस्तो प्रकारद्वारा पन्छीहरूले को हो को हो भन्ने आवाजहरू गरेर सारा ठाउँहरूमा जय होस् जय होस् जय होस् जय होस् भनेर उत्सुकताका साथमा आवाज गरिरहेका थिए। सिद्ध देवङ्गनाहरू भगवान परमात्मालाई पुष्पवृष्टि गरेर आनन्द प्रभुलाई प्राप्त हुनेवाला अनेक प्रकारका अर्हणहरू अर्पण गरेर प्रभुका झुलामा सामेल भइरहनु भएको थियो। यस्तै प्रकारद्वारा आज वनदेवीहरूले को आगमन भएको छ। आनन्द वृन्दावन चम्पुमा कविवर आज्ञा हुन्छ, नीराजितो मधुर मङ्गल गान पूर्वम दीपैर्महामणिमयैर्वनदेवताभि व्यापार एन्न नमदोदोल शिल्प शिल्पे श्री राधया सह बभौ कुतुको मुकुन्द वामे वाम विलोचना जयमणि राधा सलीलं हरे हस्तालम्बकरं वितेन रहसा सञ्जात रोमोत्सवः। आरूढस्य मणीन्द्रदोलनमहेत् प्रिङ्खोलिकं कौतुकात् उत्थायोपविवेश तत्सहचरी सङ्गा समन्ताद्भुत भनेर ध्यान गर्नुभयो। अथवा सम्पूर्ण निराजनोपि मधुर मङ्गलहरू गान गर्दै आनन्दका शोभाले शोभित बनेर व्रजङ्गनाहरू, वनदेवीहरू, वनमा जहिले पनि वनदेवी हुन्छन् सज्जनहरू, त्यही भएर हामी वनको पूजा गर्नुपर्छ भन्छौँ। नयाँ ठाउँमा जाँदा, नयाँ कार्यहरू गर्न थाल्यौँ भने, नयाँ स्थानहरूमा पुग्यौँ भने त्यो देवतालाई हामीले पर्मिट लिनुपर्छ। जसरी एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा गाडीहरूलाई भयो, अरू चिजलाई भयो, हामीहरूलाई नै भयो, अनेक प्रकारका डकुमेन्टहरू अथवा पत्रहरू लिनुपर्दछ। यस्तै प्रकारद्वारा भगवान परमात्माका जानका लागि पनि अनेक प्रकारका स्वरूपहरू छन्। निराजनोपि भगवान परमात्माका जानका लागि माङ्गल्यमय शोभाहरू शोभित हुनुपर्दछ। कृपा गर्दै आज्ञा भयो निराजनोपि, निराजन भगवानलाई आरती मङ्गलहरू गरेर सारा चिजहरू निवृत्त बनेर भगवानले लाल मोहर छाप लगाइदिइबक्सेको छ। तपाईँहरू यति यहाँ उपस्थित हुनका लागि यो माङ्गल्यमय मणि माणिक्यले युक्त भएको साक्षात कामदेवका स्वरूप भगवान राधा कृष्णदेव प्रभु बिस्तारै बिस्तारै सबै देवहरूले स्तुति गर्नुभएको छ। दोलोस्थलीमा देवाङ्गनाहरूले पुष्पवृष्टि गर्नुभएको छ। वनदेवीहरूले अनेक प्रकारका निराजन, धूप दीप गन्ध पुष्पादि र अनेक प्रकारका वनका भोजनहरू वनमा के फल्छन्, यस्तै वनदेवीहरूले लिएर आउँदछन्। मैले यहाँलाई बिन्ती गरेँ, जुन ठाउँमा प्राप्त आउँदाखेरि पनि एउटा एउटा प्रकारको वनदेवीहरूको आराधना गरेको हुनाले, वनलाई परमात्माले माया गरेको हुनाले वनका सारा कन्दमूलहरू भगवानले स्वीकार गर्ने अनुरोध गरिबक्सेको हुनाले आज वनदेवीहरू खुसी भएर हाम्रा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवको आगमन भयो भनेर उनीहरूले पनि आज भगवानलाई आराधना गर्नुभयो। यदि हामीले आफ्नो अर्को ठाउँमा जाँदा त्यहाँको सम्मान गरेनौँ भने, त्यहाँको उपस्थित भएका जनहरूलाई राम्रो सम्बोधन गरेन र ठसक्क भएर बस्यो भने भोलिदेखि त्यो ठाउँमा प्रवेश बन्द हुन्छ। यसैले कारोबार गर्दाखेरि सर्वदा प्रकारद्वारा भगवानले आज्ञा हुन्छ, विचार पुर्याएर गर्नुपर्छ। भगवान परमात्माले पनि सम्पूर्ण यी वन राज्यहरूलाई, प्राणी मात्रलाई आनन्दको स्वभाव बाहिरी छटामा प्रदान गरिबक्स्यो र खुसी भएका वनका देवीहरू सारा रुख कन्दराहरूमा, गुहाहरूमा रहेका देव देव देवताहरू अथवा देवदेवीहरू अनेक प्रकारका रूप धारण गरेर श्रृङ्गार गरेर अनि निराजन भगवानलाई उतार्न लाग्नुभयो। एक सर्वदा प्रकारद्वारा भगवानको जब निराजन गर्न लाग्नुभयो, यसै समयमा वाम वामे विलोचना चयमणि राधा सलिलम हरे। भगवान यस समयमा देब्रेतिर बस्नु भएको थियो अनि सारा राधिकाज्यू आज गुरु रूपमा वरण हुनुभएको रहेछ र मान्यवर साह्रै धेरै शक्ति बोक्नु भएको छ। जति जनहरू उपस्थित हुन्छन्, वनदेवीहरू आउनुहुन्छ, गोपाङ्गनाहरू आउनुहुन्छ, सिद्धचारणहरू आउनुहुन्छ, गन्धर्व गणहरूले गान गर्नुहुन्छ। ती अथाह प्रकारको सबैको मनोकामना पूर्ण गर्ने यस्तो प्रकारको राधा रानीको आज सदीक्षा छ। भगवान सच्चिदानन्द आनन्द घन कृष्ण मोरको मुकुट धारण गरेर एते चांस कलापुंसः कृष्णस्तु भगवान स्वयं साक्षात सारा कलाले युक्त हुनुभएका ब्रजराज भगवान राधा सहित श्रीहरि हेर्दा हेर्दै सबैले निहार गरिरहेका छन्। त्यो सुन्दर मणिमाणिक्यले युक्त भएको, कल्पद्रुमले युक्त भएको, कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री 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 गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। सारा देव देवीहरूले आराधना गरिँदै गरिँदै वन देवीहरूले चम्मर हम्किएका छन्। पुष्पादिहरू भगवानलाई चढाए, अनेक प्रकारका पुष्प माल्यहरू चढाएर राधा सहित जुगल सरकार प्रभुलाई आनन्द प्रदान गरे र भगवानले सबैलाई राधा सहित श्रीहरि श्री कृष्णचन्द्र देव प्रभुले अप्रमेय आनन्द सबैलाई प्रदान गर्नुभयो। सबै आनन्दले झुमेर गाउन लागे। आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन। सबैले भगवान आज यो वर्षा ऋतुको आगमनसँगै सबैको हृदय वर्षा भएको छ, सबैको हृदय वर्षा भएको छ, दुःखका बिन्दुहरू सबै समाप्त भएका छन्। आनन्द सिन्धु भगवान परमात्मामा वृत्ति लागिरहेको छ। एक रस भएर आकाश मण्डलबाट सबैले गान गाइरहेका छन्। वनदेवीहरूले देखे, उनीहरूले आकाशतिर हेरेर पनि आरती गरे, त्यता पनि झुलन सारा देवदेवीहरूले वर्षानाको भाँति नै झुलन स्थापना गरेर भगवान राधा सहित जुगल सरकार प्रभु, एउटा झुला होइन सज्जनहरू, जति प्राणीहरू छन् त्यति आनन्दले रमण गरेका ती प्राणीहरूका हृदयमा नै भगवान वर्षानाको आनन्द प्रदान गरिरहनु भएको छ। ब्रजवासीहरू सबै ब्रजाङ्गनाहरू सबैले निराजन गरेका छन्। वनदेवीहरूले भगवानलाई अनेक प्रकारका स्तुतिहरू गरे। निराजन गरेर आनन्दमा रमण गर्नुभएका राधा कृष्णदेव प्रभु सबैलाई आनन्द प्रदान गर्दै त्यो माङ्गल्यमय झुलनमा प्रवेश गर्नुभयो। यसै समयमा सबैले गान गरे, पुष्पवृष्टि गरे, अनेक प्रकारका स्तुति गरे। नभमा प्रियतम नवघन गायक अवनीको यो लालाह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन। वनदेवीहरू, सारा देवाङ्गनाहरू, ब्रजवासी सिद्ध गोपीगणहरू भगवानको मङ्गल्यमय गान गर्न लागे। आनन्द वर्षाउँदै जुगल राधा कृष्ण देव प्रभु झुलनमा विराजमान हुनुभयो। राधा कृष्ण देव भगवान की जय। देवताहरूले पुष्पवृष्टि गरे। इन्द्रोवादी मृदङ्गम जय जय पुकारा कीर्तयते कुमारा। सबै अनेक रूपहरू धारण गरेर जसरी भगवानको स्तुति देवहरूले गर्दछन्, आज देवाङ्गनाहरूले विशेष प्रकारको भगवान राज गरिबक्सनुभएका प्रभुलाई चारैतिर परिभ्रमण गरेर चम्मर व्यञ्जन गर्दैछन्। यो चम्मर व्यञ्जन किन गरेको सज्जनहरू? चम्मर व्यञ्जन गर्नाले हामीले नराम्रा कुराहरू सुन्नु पर्दैन। हामीले भगवानलाई चम्मर व्यञ्जन गरेर शीतल प्रदान गरेपछि प्राणीहरूले यो शरीरको ताप मेटिने गर्दछ, आनन्दको स्वभाव प्राप्त हुन्छ। यसैले भगवानलाई चम्मर व्यञ्जन गरेर हामी निराजन अर्पण गर्दछौँ। भगवानलाई कर्पूर आरती प्रदान गरेर हाम्रा शरीरमा भएका रोगहरू निको हुन् भनेर निरोग्यताका लागि भगवानलाई कपूर आरती निराजन जनहरूले टक्राउँदछन्। वनदेवीहरूले आरती गरे, मङ्गल गाए, सबै देवदेवीहरू प्रसन्न भएपछि भगवानको मङ्गल्यमय महारासको मङ्गल्यमय शोभालाई भगवानले आशीर्वचन प्रदान गर्दै भइबक्सिन्छ भन्ने पावन्यमय प्रसङ्गसहित झुलन बिहारी राधा कृष्णदेव प्रभुलाई वनदेवी गोपाङ्गना देवाङ्गनाहरूले अनेक प्रकारका अर्हणहरू भेट गरेर सारे चारै दिशाबाट परिभ्रमण गर्दै निराजन उतार्नुभयो भन्ने प्रसङ्गसहित आजको झुलन महोत्सव या परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। राधा कृष्णदेव भगवान की जय। पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।